नेपाली कांग्रेसका सभापति गगन थापाले विगतका गल्ती कमजोरीहरू सुधार्ने संकल्पसहित आफू मधेसमा झरेको बताएका छन्। आज सर्लाही 4 को चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै मधेस कांग्रेसको जन्मभूमि भएको उनले जिकिर गरे। उनले भने, चुनावपछि 5 वर्ष संसद रहन्छ। यो वर्षको संसदको समय अब नेपालले खेर फाल्न सक्दैन। यो समय नेपालको आर्थिक प्रगतिको समय हुनुपर्छ। यो समय नेपालको खेती किसानी गर्ने मानिसहरूको अवस्था बदल्ने समय हुनुपर्छ। यो समय बेरोजगार युवाहरूले रोजगार प्राप्त गर्ने समय हुनुपर्छ। यो समय हाम्रो विद्यालयको र हाम्रो स्वास्थ्य चौकीको अवस्था बदलिने समय हुनुपर्छ। 5 वर्ष कांग्रेसले यो समयको सदुपयोग गर्छ। त्यसको लागि कांग्रेस आएको छ। त्यसको लागि सबैभन्दा ठुलो तागत कांग्रेस कहाँबाट प्राप्त गर्न चाहन्छ त? कांग्रेस मधेसबाट प्राप्त गर्न चाहन्छ। मधेस कांग्रेसको जन्मभूमि हो। कांग्रेसलाई बनाएको, कांग्रेसलाई सम्हालेको, कांग्रेसलाई हुर्काएको, कांग्रेसलाई बलियो बनाएको यही धरतीले हो, यसैले टिकाएको हो। हामीले थुप्रै गल्ती कमजोरीहरू गर्यौं। ती गल्ती कमजोरीहरू सुधार्ने संकल्पसहित आज हामी मधेस आएका छौँ। मधेसले कांग्रेसलाई सधैँ न्याय गर्यो, तर कांग्रेसले न्याय गर्ने कुराहरूका पछिल्लो समयमा केही गल्ती हामीबाट भएकै छ। सिङ्गो मधेसको सम्मान, मधेसको प्रतिनिधित्व, मधेसले प्राप्त गर्नुपर्ने न्याय अधिकारको सवालमा थुप्रै नयाँ पार्टीहरू आए, थुप्रै मधेस केन्द्रित पार्टीहरू पनि आए। मैले कसैलाई पनि केही पनि आरोप लगाउँदिनँ, तर कांग्रेसको जननी हो मधेस, हाम्रो आमा हो, हामी हो यसको जेठो छोरा। हामीले गर्नुपर्छ यसको सेवा, हामीले पुरा गर्नुपर्छ। यहाँको मागका सन्दर्भमा भने हामीले जुन जिम्मेवारी उठाउनु पर्ने थियो, कहीँ न कहीँ त्यो चुक हामीबाट भयो। त्यसै कारणले गर्दा आज हामी नेपाली कांग्रेस पार्टी आफ्नो सभापतिलाई यही मधेसको उम्मेद्वार बनाएर सिङ्गो मधेसमा होमिन आएका छौँ। मधेसको जिम्मा हामी लिन्छौँ।